बालेन शाह र ली क्वान यू दुई युगका दुई क्रान्तिकारी। के बालेन साँच्ची नेपालका ली क्वान यू बन्न सक्छन्? 1959 को कुरा हो। सिंगापुर एउटा गरिब, अनिश्चित र डरले थर्किएको सानो टापु थियो। मलेसियाले निकालिदिएको प्राकृतिक स्रोत शून्य, जातीय तनाव चरम सीमामा। त्यस अन्धकारमा एउटा 35 वर्ष वकिल उभियो र भन्यो, म यो टापुलाई विश्वकै सबैभन्दा राम्रो ठाउँ बनाउनेछु। सबै हाँसे, तर इतिहास हाँसेन। त्यो मान्छेको नाम थियो ली क्वान यू। त्यसैगरी 2026 को एउटा भ्रष्टाचार, अस्थिर राजनीति, पुस्तौं पुरानो थकानले थलिएको देश, चारैतिर निराशाको धुवाँ। त्यस धुवाँभित्र एउटा 36 वर्ष इन्जिनियर ऱ्यापर उभियो र भन्यो, म यो देशलाई बदल्नेछु। तर पुरानो नेताहरू हाँसे, जनताले भोट दिए। त्यो मान्छेको नाम हो बालेन शाह। दुई फरक देश, दुई फरक युग, दुई फरक समस्याहरू, तर यी दुवै मान्छेबीच यति धेरै समानता छ कि विश्वका विश्लेषकहरू अझै अचम्म मान्दैछन्। आउनुहोस्, यी दुई नेतालाई एकै ठाउँमा राखेर हेरौँ र उत्तर खोजौँ, के बालेन साँच्चै नेपालका ली क्वान यू बन्न सक्छ? उमेर 35 र 36 को जादु। इतिहासमा एउटा रोचक तथ्य छ। ली क्वान यू जब सिंगापुरका प्रधानमन्त्री भए सन् 1959 जुन 5, उनको उमेर थियो ठ्याक्कै 35 वर्ष। बालेन शाह जब नेपालका प्रधानमन्त्री बने 2026 मार्च 27, उनको उमेर थियो 36 वर्ष। Just only one years difference. संयोग मात्र होइन, यो एउटा साझा सन्देश हो कि ठूला परिवर्तन प्राय युवा मस्तिष्कबाट आउँछन्। पुराना नेताहरू भन्छन् अनुभव चाहिन्छ, तर इतिहासले भन्छ अनुभव कहिलेकाहीँ अडचना बन्छ। नयाँ आँखाले नयाँ समाधान देख्छ। बालेन यति बेला विश्वकै सबैभन्दा कान्छा राष्ट्र प्रमुख हुन्। यो सम्मान उनले आफ्नो जनादेशले जितेका हुन्, दयाले होइन। कसरी बने यी दुई नेता प्रभावशाली? ली क्वान यूको यात्रा। ली क्वान यू सिंगापुरको एक मध्यमवर्गीय चिनिया परिवारमा जन्मेका थिए। क्याम्ब्रिज विश्वविद्यालयबाट कानूनमा डबल स्टार अनर्स अर्थात् सर्वोच्च श्रेणी उत्तीर्ण। सिंगापुर फर्केर श्रमिक संघहरूका कानुनी सल्लाहकार बने। सामान्य मानिसहरूको समस्या बुझे। 1954मा पिपल्स एक्सन पार्टी PAP गठन गरे र 5 वर्षमा नै देशको नेता बने। बालेनको यात्रा। बालेन नेपालको एक सामान्य परिवारमा जन्मे, इन्जिनियर पढे, स्ट्रक्चरल इन्जिनियर NITTE विश्वविद्यालयबाट एमटेक गरे। तर उनी पढाइमा मात्र अट्किएनन्। ऱ्याप गायक, सडकमा गए, जनताको पीडा बुझे। 2012तिर ऱ्याप संसारमा बालेन नाम चिनिन थाले। 2022मा स्वतन्त्र उम्मेद्वारका रूपमा काठमाडौँको महापौरा जिते र 2026मा प्रधानमन्त्री भए। दुवैले आफ्नो पेसाबाट जनताको भाषा बुझे। ली वकिल भएर श्रमिकहरूका लागि लडे, बालेन इन्जिनियर भएर सडकको समस्या देखे। दुवैले व्यवस्थाभित्र बसेर होइन, व्यवस्थालाई चुनौती दिएर राजनीतिमा आए। ली क्वान यू अनुशासनको दर्पण र बालेन किन प्रभावित? यो तुलना सबैभन्दा रोचक छ, किनभने एउटा नेतालाई उसको सोचले होइन, उसको बानीले चिन्न सकिन्छ। ली क्वान यूको दिनचर्या। ली क्वान यू एकदमै अनुशासित जीवन जिउँथे। बिहान उठेपछि व्यायाम अनिवार्य थियो। पौडी, साइकल वा हिँडाइ। उनी भन्थे, म व्यस्त छु भनेर व्यायाम छोड्दिन। बुढेसकालमा पनि लिफ्ट छाडेर भर्याङ चढ्थे, ध्यान गर्थे। मनको बाँदर शान्त नभई राम्रो निर्णय हुँदैन भन्थे। दिनभर तथ्य र डेटामा आधारित निर्णय गर्थे, भावनामा होइन। रातमा पनि पढ्थे, सिक्थे। उनी जीवनभर विद्यार्थी रहे। बालेनको दिनचर्या। बिहान 4:30 बजे उठ्छन्, कफी बोकेर सोसल मिडियाको सूचना हेर्छन्। काठमाडौँका नागरिकले रातभर लेखेको गुनासोहरू पढ्छन्। कहाँ सडक बिग्रियो, कहाँ फोहोर उठेन, कहाँ अतिक्रमण भयो। बिहान 5:30 सहरको स्वयं निरीक्षण। आफ्नै खुट्टाले काठमाडौँका सडक, फुटपाथ र खोलाका किनारमा हिँड्छन्। यो भनसुन गरेर बस्ने काम होइन, आफै देखेर काम गर्ने हो। बिहान 7:30 परिवारसँग समय, श्रीमती सबिना र छोरासँग। यो समय उनको ऊर्जाको स्रोत हो। बिहान 9 बजे भन्दा अगाडि कार्यालय, कार्यालय खुल्नुभन्दा पहिला पुग्ने, बन्द हुनुपछि जाने। उनका कर्मचारीहरू भन्छन्, हामी आउँदा उहाँ पहिले नै हुनुहुन्छ। दिउँसो डेटा र तथ्यमा आधारित निर्णयहरूको श्रृङ्खला। राति सोसल मिडियामा सिधा बोल्छन्, राति 12 बजेसम्म पनि सक्रिय। कहिलेकाहीँ यस्तो पोस्ट गर्छन् जसले देशमा भुइँचालो ल्याउँछ। दुवैले एउटै कुरा बुझे, नेता भनेको सुविधा भोग्ने मान्छे होइन, सबैभन्दा पहिला आउने र सबैभन्दा पछि जाने मान्छे हो। र ली क्वान यू र बालेनको सोच्ने तरिका, व्यवहारिकता र दृष्टिकोणहरू हेर्यौँ भने हामीलाई एउटै लाग्छ। हेर्नुहोस् कसरी। ली क्वान यूको दर्शन। ली क्वान यूको सबैभन्दा प्रसिद्ध भनाइ थियो, म सिद्धान्तमा चासो राख्दिनँ, जे काम गर्छ म त्यसमा चासो राख्छु। यो व्यवहारिकताको सर्वोच्च अभिव्यक्ति थियो। उनी न कम्युनिस्ट थिए न पुँजीवादी, उनी नेपाली थिए। काम गर्ने, सिंगापुरलाई के चाहियो त्यो गरे, भ्रष्टाचारलाई हटाए, योग्यता।
आधारमा सरकारी जागिर दिए, उद्योगी र लगानीकर्तालाई स्वागत गरे, दीर्घकालीन योजना बनाए। उनको अर्को प्रसिद्ध भनाई, जो कोही सिंगापुरको शासन गर्छ उसभित्र फलाम हुनुपर्छ, नत्र छाडिदेऊ। बालेनको सोच इन्जिनियरको हो, समस्या देख्यो, कारण पत्ता लगायो, समाधान बनायो, लागू गरायो। भावनामा होइन, तथ्यमा, दलको दबावमा होइन, आफ्नो विश्लेषणमा। उनको काठमाडौँको मेयर हुँदा भने मैले बुलडोजर पठाउनुको कारण म क्रूर छु भनेर होइन, अवैध संरचना बन्यो भने कानुन मर्छ। दुवैको साझा दर्शन, कानुन सबैका लागि बराबर हो, शक्तिशाली वा कमजोर दुवैलाई उस्तै व्यवहार। बालेन र ली क्वान यू भ्रष्टाचारको विरुद्ध लागे, शब्दले होइन कामले लड्नेहरूको साथ दिए। ली क्वान यूले के गरे? सिंगापुर स्वतन्त्र हुँदा भ्रष्टाचार सामान्य कुरा थियो, पुलिसले घुस लिन्थ्यो, अधिकारीहरू बिक्थे। ली क्वान यूले यसलाई शून्य सहनशीलताको नीतिले हटाए, सरकारी कर्मचारीलाई राम्रो तलब दिए, भ्रष्टाचारको प्रलोभन घटाउन योग्यताका आधारमा नियुक्ति गरे, भ्रष्ट भेटिएकालाई कुनै माफी दिएनन्, चाहे ती आफ्नै मान्छे किन नहोस्। परिणाम, आज सिंगापुर विश्वका सबैभन्दा कम भ्रष्ट देशहरूमध्ये एक हो। बालेनले के गरे? काठमाडौँको मेयर हुँदा बालेनले फुटपाथ र खोलाकै किनारमा अवैध संरचना भत्काए, करछली गर्ने निजी विद्यालयहरूमाथि कारवाही गरे, पारदर्शी बजेट बनाए, संघीय सरकारको गलत नीतिको सार्वजनिक रूपमा विरोध गरे, आफ्नो दलले भन्दैमा नमान्ने। प्रधानमन्त्री भएपछि पूर्व प्रधानमन्त्री ओलीको गिरफ्तारको आदेश, जसको विवाद छ तर जुन संकेत छ, कोही पनि कानुनभन्दा माथि छैन। र यहाँ दुवैको एउटै सोच, इन्फ्रास्ट्रक्चर र दीर्घकालीन सोच। ली क्वान यूको निर्णय एकदम बोल्ड हुन्थ्यो। ली क्वान यूले सिंगापुरलाई एउटा व्यावसायिक इन्जिनियरले सहर बनाए जस्तै बनाए। सडक, आवास, शिक्षा, स्वास्थ्य सबै योजनाबद्ध, सबै दीर्घकालीन। सन् 1965 मा सिंगापुर प्रति व्यक्ति आय थियो $516, आज $67,000 भन्दा बढी। यो एउटा पुस्ताको परिश्रमिक फल हो। बालेनको सपना पनि यस्तै छ। बालेन भन्छ, नेपालसँग जलविद्युतको अपार सम्भावना छ, यो प्राकृतिक स्रोत छ जुन सिंगापुरसँग थिएन। हामीसँग हिमाल छ, पर्यटनको अपार सम्भावना छ। यदि ली क्वान यूले सिंगापुरको भौगोलिक सीमाभित्र सम्भावना खोजे, बालेनले नेपालको सम्भावना खोज्न खोजिरहेका छन्। जलविद्युत, निर्यात, पर्यटन र डिजिटल पूर्वाधारहरू। दुवै साझा दृष्टिले हेर्दा छोटो अवधिको राजनीतिक लाभभन्दा लामो अवधिको राष्ट्रिय समृद्धि हो। ली क्वान यूको एउटै सिद्धान्त थियो, जनतासँगको सम्पर्क, शैली फरक, उद्देश्य। ली क्वान यू महान वक्ता थिए। संसदमा उनको भाषण सुन्नका लागि मान्छेहरू आउँथे। उनको भाषण तथ्यपूर्ण, सिधा र कहिलेकाहीँ कठोर हुन्थ्यो। उनी जनसम्पर्कमा विश्वास गर्थे, भाषण होइन काम गरेर। बालेन पनि यस्तै छन्। बालेन पनि यस्तै छन्। बालेनको माध्यम फरक छ, सोसल मिडिया। उनी फेसबुक, युट्युब र अन्य सञ्जालमा सिधा जनतासँग बोल्छन्। रातको 12 बजे एउटा पोस्ट गरे, 30 मिनेटमा 34,000 प्रतिक्रिया। यो आजको युगको जनसम्पर्क हो। र्याप गायकको पृष्ठभूमिले उनलाई सिकाएको छ, भाषा सरल राख, सत्य बोल, दिलसम्म पुग्ने गरी बोल, जनताको भावनालाई बुझ्ने गर। यही उनको सबैभन्दा ठूलो राजनीतिक हतियार हो। तर सिंगापुरलाई हेर्दा अनि नेपाललाई हेर्दा चुनौतीहरू धेरै छन्। ली क्वान यू र बालेन बीचमा महत्त्वपूर्ण भिन्नता पनि छ, किनभने ली क्वान यूले सिंगापुरलाई लगभग 31 वर्षसम्म एकलौटी नेतृत्व गरे एक दलको शासनमा। नेपाल बहुदलीय लोकतन्त्रको देश हो। यहाँ स्वतन्त्र अदालत छ, सक्रिय विपक्ष छ, स्वतन्त्र पत्रकारी छ। बालेनले केही निर्णयहरू हतारमा गरेको आलोचना भइरहेको छ। पूर्व प्रधानमन्त्री गिरफ्तारीको आदेश र उचित प्रतिक्रिया पालन गरी नगरी लिएको भन्ने प्रश्न उठिरहेको छ। यदि अनुशासन र न्याय आफ्नो ठाउँमा तर उचित प्रक्रिया व्यवस्था गरियो भने त्यो कानुनको शासन होइन, शक्तिको शासन हो। र नेपालमा जबसम्म झोलेहरूको अन्त्य हुँदैन तबसम्म नेपाल पनि अगाडि बढ्न सक्दैन। म जनतासँग अब एउटा के प्रश्न गर्न चाहन्छु भने, तपाईहरू आफ्नो भविष्यको चिन्ता छ कि छैन? कि नेताहरूको चाकरी गर्ने मात्र तपाईहरूलाई फुर्सद छ? तपाईले आफ्नो छोराछोरीको भविष्य सोच्नु भएको छ? मेरो भविष्य कस्तो छ र मेरो छोराछोरीको आउने भविष्य कस्तो होला? अरू देशको तुलनामा हेऱ्यो भने नेपाल कैयौँ पछि छ। किन पछि छ भनेपछि यो नेताहरूको चाकरी गर्ने नेपालमा धेरै बढिसकेको छ। काम गर्ने भन्दा पनि चाकरी गर्नेमा विश्वास राख्छन् नेपाली अधिकांश जनताहरू, र त्यही नेताहरू उनीहरूको फाइदा उठाएर लग्जरी लाइफ बिताइरहेका हुन्छन्। उनीहरूको छोराछोरीलाई हेर्नुहोस्, उनीहरू कहाँ छन्? तपाईँको छोराछोरी हेर्नुहोस् कहाँ छन्? तपाईँको छोराछोरी रोडमा छन् भनेपछि उनीहरूको सहरमा बस्छन्। तपाईँको छोराछोरी साइकलमा हिँड्छन् भनेपछि नेताको छोराछोरी गाडीमा हिँड्छन्। तपाईँको छोराछोरी एउटा कुलुको छेउमा, एउटा बागमतीको छेउमा बास छ भनेपछि नेताको छोराछोरी बाहिरको ठूलो सहर, ठूलो देशमा लग्जरी लाइफ बिताइरहेका छन्। अब पनि तिमीहरूले आफ्नो अस्तित्व मारेर पनि अझै पनि चाकरी गर्न छोडेनौ। हो, इन्डिया जसरी ब्रिटिसको गुलाम बन्यो, त्यसरी नै हाम्रो नेपाली जनताहरू अधिकांश नेताको गुलाम बने। त्यो गुलाम पनि कस्तो, आफ्नो छोराछोरीलाई मारेर उनीहरू गुलाम बने, आफ्नो छोराछोरीको भविष्यलाई लात हानेर उनीहरू गुलाम बने। उनीहरूको छोराछोरी बिरामी हुँदा एउटा सरकारी अस्पतालमा उपचार गर्न जान्छ, तर त्यो अस्पतालमा पनि राम्रो एउटा सेवा सुविधा छैन। औषधि किन्न पनि प्राइभेटमा जानुपर्छ, सरकारी छैन। किनभने नेताहरूले तिनीहरूलाई एउटा गुलाम बनाएको छ र उनीहरूको ट्याक्सबाट उनीहरू मोज गरिरहेछ, उनीहरू मस्ती गरिरहेछ, उनीहरूको छोराछोरी लग्जरी लाइफ बिताइरहेछ। तर त्यही एउटा औषधिको 2 रुपियाँ पर्छ भनेपछि त्यही उनीहरूकै गुलामले 10 रुपियाँ तिर्न बाध्य छ। किनभने नेताको गल्ती होइन, त्यो मानिसको गल्ती हो जो नेताको चाकरी गरेर हिँड्छ। नेताले देश बनाउँछ भन्ने थाहा छैन, तर नेताको चाकरी गर्नुपर्छ भन्ने उनीहरूलाई थाहा छ। भविष्यमा आफ्नो छोराछोरीलाई पनि यही सिकाउने हो, अरूको नोकर बनेर बस्नु, अरूको दास बनेर बस्नु। ली क्वान यूले आफै सबैभन्दा ठूलो शिक्षा यो दिए, संस्था बनाऊ, व्यक्ति होइन। जुन व्यवस्था एक व्यक्तिमा मात्र निर्भर हो त्यो व्यवस्था टिक्दैन। बालेनका अगाडि यही प्रश्न छ, के उनी नेपालमा दीर्घस्थायी संस्था बनाउँछन् वा आफ्नै करिश्माको बन्दी बन्छन्? बालेन ली क्वान यू कसरी बन्न सक्छन्? आउनुहोस् हेरौँ हामी यहाँ। इतिहासले देखाउँछ ली क्वान यू महान नेता बन्न केही विशेष कुराहरू गरे। बालेन पनि त्यही गर्नुपर्छ यदि उनी नेपालमा ली क्वान यू बन्न चाहन्छन् भने। पहिलो, संस्थाहरू बनाउनुहोस्, आफ्नो मूर्ति होइन। ली क्वान यूले सिंगापुरमा यस्तो प्रशासनिक संरचना बनाए जो उनी गएपछि पनि चल्यो। बालेनले पनि नेपालको सरकारी ढाँचामा योग्यताको संस्कृति जडान गर्नुपर्छ। भ्रष्टाचार विरुद्ध अर्थपूर्ण लडाईँ। ली क्वान यूको भ्रष्टाचार विरोधी अभियान खाली घोषणा थिएन, कानुन थियो, अनुसन्धान निकाय थियो र कारवाही थियो। बालेनले पनि यस्तै संस्थागत संरचना निर्माण गर्नुपर्छ। आर्थिक सुधार र लगानीको वातावरण। सिंगापुर धनी बन्यो किनभने ली क्वान यूले विदेशी लगानी स्वागत गरे। नेपालको जलविद्युत, पर्यटन र कृषि क्षेत्रमा लगानी भित्र्याउन बालेनले पनि यही बाटो अपनाउनु पर्छ। उचित प्रक्रिया र कानुनको शासन। यदि बालेनले विरोधीलाई हटाउन शक्तिको दुरुपयोग गरे भने त्यो ली क्वान यूको बाटो होइन, त्यो अर्कै बाटो हो। कानुन सबैका लागि बराबर लागू हुनुपर्छ। दीर्घकालीन योजना, छोटो अवधिको लोकप्रियता होइन। ली क्वान यूले कहिलेकाहीँ अलोकप्रिय निर्णयहरू गरे, तर ती निर्णयहरू दीर्घकालीनमा सही साबित भए। बालेनले पनि तत्कालको तालीभन्दा भविष्यको समृद्धिलाई प्राथमिकता दिनुपर्छ। अब फिनिक्स चरा र नयाँ नेपाल कसरी बन्न सक्छ? सन् 1965 मा जब मलेसियाले सिंगापुरलाई निकालिदियो, ली क्वान यू रोए। टेलिभिजनमा सार्वजनिक रूपमा उनी भन्थे, यो उनको जीवनको सबैभन्दा कठिन क्षण थियो। तर त्यही पीडाबाट उनले सिंगापुरलाई विश्वको मानचित्रमा राखिदिए। बालेनको पनि आफ्नो पीडा छ, बालेनको पनि आफ्नो पीडा छ। महापौर हुँदाको सङ्घर्ष, सङ्घीय सरकारसँगको लडाईँ, राति 30 मिनेटभित्र मेटाइएको पोस्ट र त्यो पोस्टमा लुकेको क्रोध। तर त्यही क्रोधले उनलाई जनतासँग जोडेको छ। ली क्वान यूले सिंगापुरलाई तेस्रो विश्वबाट प्रथम विश्वमा पुर्याए एउटै पुस्तामा। के बालेनले नेपाललाई त्यही यात्रामा लैजान सक्छ? तर अझै लेख्दैछन् बालेन। तर एउटा कुरा निश्चित छ, त्यो इन्जिनियर जसले काठमाडौँको सडकमा बुलडोजर पठायो, त्यो ऱ्यापर जसले अवैध ठेकदारहरूको विरोधमा गीत गायो, त्यो मान्छे अहिले सिंहदरबारमा बसेर नेपालको भाग्य रेखा कोर्न थालेको छ। इतिहास पर्खिरहेको छ, नेपाल पर्खिरहेको छ र बालेनको कामलाई पर्खिरहेको छ र अब नेपाली जनताहरू पनि पर्खिरहेका छन्।